नमस्कार, कार्यक्रम रोजगार बहसमा सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता मनोज नेउपाने। दर्शकवृन्द, यो कार्यक्रममा हामी प्रधानमन्त्री रोजगार कार्यक्रम सँगसँगै श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत रहेका विभिन्न गतिविधिहरूमाथि रहेर कुराकानी र छलफल गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यो श्रृङ्खलामा चाहिँ हामी विशेष गरेर सरकारले अर्थात् मन्त्रालयले श्रमाधान मेलाको आयोजना गरेको छ र यो सातै प्रदेशमा मन्त्रालयले आयोजना गर्दैछ। दर्शकवृन्द, आज हामी यो विषय पनि समेट्नेछौँ र आजको कार्यक्रममा कुराकानीका लागि मसँग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव बसन्तबहादुर बोहरा आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर, सन्चै छ।
बसन्त सर, अब यो सुरुमा चाहिँ कार्यक्रमको सुरुमा चाहिँ जसरी मन्त्रालयले श्रमाधान कार्यक्रमको आयोजना गरेको छ, यसको बारेमा एउटा सानो रिपोर्ट बनाएका छौँ हामीले, त्यो थोरै।
हजुर
सरकारले बिहिबार अर्थात् जेठ 17 गतेबाट श्रमाधान रोजगार मेला सुरु गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोशी प्रदेशको राजधानी विराटनगरदेखि मेलाको सुरुवात गरेको हो। सातैवटा प्रदेशमा आयोजना गरिने यो कार्यक्रम प्रत्येक प्रदेशमा दुई दुई दिन सञ्चालन गरिनेछ। युवाले देशभित्रै काम पाउने वातावरण निर्माण गर्ने ध्येयका साथ आयोजना गरिएको मेलाको मुख्य उद्देश्य रोजगारी सृजनाका लागि सरकारी र निजी क्षेत्रबीचको साझेदारीलाई प्रवर्धन गरेर लैजानु रहेको आयोजकको भनाइ छ। सिप तथा क्षमता विकासका सम्भावना र उपयोगका लागि मध्यस्थता गर्ने प्लेटफर्मका रूपमा यस मेलाले ठूलो भूमिका निर्वाह गर्ने सरकारले विश्वास लिएको छ। यो कार्यक्रम विराटनगरमा सुरु भएर बागमती प्रदेशको ललितपुरमा आइपुगेर जेठ 30 गते समापन गरिनेछ। श्रमाधान मेला देशमा रहेका तथा विदेशबाट फर्किएका युवाहरूलाई प्रत्यक्ष रोजगारीका अवसर प्रदान गर्ने उद्देश्यका साथ आयोजना गरिएको पनि मन्त्रालयले जनाएको छ। यहाँलाई पुनः स्वागत छ। अब श्रमाधान कार्यक्रम सुरु भएको छ।
हजुर।
यो कार्यक्रम हामीले थोरै थिम त हेऱ्यौँ के हो भन्ने कुरा, तर धेरैलाई यो नबुझ्न पनि सक्छन्। सातै प्रदेशमा आयोजना गरिँदैछ, यो खास कार्यक्रम के हो, यसको अवधारणा के हो?
श्रमाधान कार्यक्रम विशेष गरी श्रमाधान योजना अन्तर्गत श्रमाधान रोजगार मेला एउटा विषय हो, जसले विशेष गरेर श्रम बजारको अहिलेको माग र आपूर्ति बीचको ग्याप पुरा गर्नका निमित्त र रोजगारीको खोजीमा रहेका युवाहरूलाई रोजगारदातासँग भेटघाट गर्ने र रोजगारी सिर्जना गर्ने गरी यो रोजगार मेला आयोजना गरिएको हो। विशेष गरेर अहिले पछिल्लो समयमा वैदेशिक रोजगारीको ट्रेन्ड अलिकति बढिराखेको सन्दर्भमा पनि युवा जमातलाई यसतर्फ अथवा आन्तरिक रोजगारीतर्फ आकर्षित गर्ने र स्वदेशमै काम गर्ने वातावरण सिर्जना गर्नका निमित्त आन्तरिक रोजगारीका अवसरहरूलाई प्रमोट गर्नका निमित्त पनि यो श्रमाधान रोजगार मेला अलिकति लक्षित रहेको छ।
यो मेलाले चाहिँ प्रत्यक्ष रूपमा रोजगारी सृजना गर्ने भनिएको छ र यसलाई चाहिँ जेठको 30 गते चाहिँ सबै प्रदेशमा पुगेर अन्त्य गर्ने भन्ने यो आर्थिक वर्षको तयारी छ मन्त्रालयको भन्दै गर्दाखेरि यसले कसरी कनेक्ट गर्छ र कसरी प्रत्यक्ष रोजगारी सृजना गर्छ?
विशेष गरी सातवटै प्रदेशमा हामी 17 देखि 30 गतेसम्म मेला आयोजना हुँदैछ र विशेष गरेर 18 देखि 59 वर्षसम्मको उमेर समूहको करिब हामीसँग 1 करोड 63 लाख जति पपुलेसन छ। त्यो पपुलेसनलाई लक्षित गरेर यो कार्यक्रम गर्न खोजिएको हो। र यसबाहेक हाम्रो जुन निजी क्षेत्र छ, निजी क्षेत्रको उपस्थिति र कता कता अलिकति प्राइभेट सेक्टरले हामीले कामदार पाएनौँ भन्ने जस्तो ग्यापहरू र कतिपय सन्दर्भमा रोजगारीका खोजीमा रहेका व्यक्तिहरूले पनि हामीले रोजगारी पाएको छैन भन्ने जस्ता ग्यापहरू पढ्न सुन्न पनि पाइन्छ। र त्यसो भएको हुँदाखेरि त्यो कुराहरूलाई ग्याप गर्न, त्यो ग्यापलाई पूर्ति गर्नका निमित्त यो रोजगार मेला आयोजना गर्न खोजिएको हो भने यसले मूलभूत रूपमा त्यो जनसङ्ख्या जो अघि मैले यहाँहरूलाई सेयर गरेँ त्यो जनसङ्ख्यालाई लक्षित गरेको छ भने त्यसबाहेक को जनसङ्ख्यालाई विशेष गरेर आन्तरिक रोजगारीपट्टि चाहिँ प्रमोट गर्नलाई र अर्को पाटो जस्तो हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट आम नागरिकका लागि प्रदान गरिएका सेवाहरू अथवा प्रदान भइराखेका सेवाहरू छन्, त्यसलाई आम जनताको घर दैलोसम्म पुर्याउने माध्यमको रूपमा अझ जसो वैदेशिक रोजगारीमा हुने ठगीहरू छन् अथवा विभिन्न ढङ्गले एक खालका जुन समस्याहरू छन्, श्रम मन्त्रालयसँग सम्बन्धित जति पनि समस्याहरू छन् त्यसको पनि समाधान होस् र उहाँहरूले श्रम सम्बन्धी सम्पूर्ण विषयको जानकारी प्राप्त गरून् भन्ने हेतुले पनि यो रोजगार मेलाको आयोजना गर्न खोजिएको हो। कतिपय हामी कहाँ जस्तो सिपको ग्याप छ, हामीसँग जति मेन पावर छ त्यो मेन पावरको करिब 60% हाराहारी झन्डै 70 लाख जनसङ्ख्या रोजगारीमा डिप्लोय भएको देखिन्छ भने त्यो बाहेक चाहिँ करिब करिब 92 लाखको हाराहारीमा जनसङ्ख्या चाहिँ अलिकति 5-6 महिनाको रोजगार र त्यसमध्ये करिब 42 लाख जनसङ्ख्या चाहिँ हाम्रो कम्प्लिटली विद्यार्थी रहेको अवस्था छ त्यो उमेर समूहको। त्यसो भएको हुँदाखेरि जुन त्यो ह्युमन रिसोर्स छ अथवा अदर रोजगारी टाइपको रिसोर्स, ह्युमन रिसोर्स छ, त्यो श्रम शक्तिलाई चाहिँ त्यो सिपमा आबद्ध गर्नका निमित्त पनि सिपै पनि कहाँ पाइन्छ भन्ने खालका पनि ग्याप हुन सक्ने भयो। त्यसो हुँदाखेरि नेपाल सरकारले विभिन्न ढङ्गबाट यसरी सिपहरू प्रदान गरिराखेको छ भन्ने जानकारी पनि प्रदान गर्ने र विशेष गरेर प्राइभेट सेक्टरमा फेरि कस्तो खालको सिप भएको व्यक्ति आवश्यक छ र त्यो अनुरूपको चाहिँ ह्युमन रिसोर्स क्रिएट गर्ने पर्सपेक्टिभबाट पनि यो श्रमाधान मेला करिब करिब लक्षित रहेको छ।
विशेष गरेर चाहिँ रोजगारी प्रदान गर्ने सङ्घ संस्थाहरू र जो रोजगार खोजिराख्नु भएको हुन्छ उहाँहरूलाई कनेक्ट गर्ने भनिएको छ। यो मेलाको मोडालिटी चाहिँ त्यहाँको उपस्थिति अथवा चाहिँ त्यहाँ उपस्थित हुने रोजगारदाता र रोजगारी प्राप्त गर्ने युवाहरूको त्यो कस्तो खालको जमघट हुन्छ र कसरी आह्वान गर्ने देशभरिका युवालाई ती मेलामा?
श्रमाधान रोजगार मेला मैले अघि पनि निवेदन गरेँ, श्रमाधान योजना अन्तर्गतको एउटा पाटो हो जुन एउटा मुभमेन्टको रूपमा सुरुवात एउटा बिगिनिङ भइराखेको छ र यो बिगिनिङमा विशेष गरेर हामीले पहिलो लक्ष्यको रूपमा रोजगारदाता र रोजगारीको खोजीमा रहेका व्यक्तिबीच भेटघाट गराउने पाटो भयो र त्यो सँगै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट प्रदान गर्ने जुन जति पनि सेवा प्रवाहहरू छ त्यो सन्दर्भमा आम नागरिकहरूलाई जानकारी प्रदान गर्ने, आन्तरिक रोजगारीलाई अलिकति प्रमोट गरेर अगाडि बढ्ने किसिमले भयो र विशेष गरेर श्रमाधान रोजगार मेलामा सातवटै प्रदेशका सातवटै मेलाहरूमा हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट प्रदान गरिने वैदेशिक रोजगारीका सेवाहरूको सन्दर्भमा जानकारी, सामाजिक सुरक्षा सामाजिक संरक्षणको आस्पेक्टबाट प्रदान गरिने सेवाहरूको बारेमा जानकारी, त्यसै गरेर वैदेशिक रोजगार बोर्ड जुन वैदेशिक रोजगारीसँग सम्बद्ध विषयहरूको समाधानका विषय अथवा विभिन्न किसिमका चाहिँ त समस्याबाट समाधानका लागि चाहिँ के कसरी जान सकिन्छ भन्ने ती पाटाहरू र वैदेशिक रोजगारीबाट नेपालमा फर्किसकेका युवाहरूलाई पुनर्एकीकरण गर्नका निमित्त र विशेष गरेर उहाँहरूको सिपलाई हामीले समाजसँग जोड्न अथवा उद्यमशीलतासँग जोड्नका निमित्त के कसरी जान सकिन्छ भन्ने पाटोमा पनि जानकारी हुने गरेर मन्त्रालयको तर्फबाट विभिन्न बुथहरू रहने र यो सँगै अनि हाम्रो निजी क्षेत्र विभिन्न एफएनसिसिआई छ, उद्योग परिसङ्घ छ, त्यसै गरेर यापिटेन छन्, यस्तै गरेर हाम्रो हान छ होइन, होटल व्यवसाय लगायत विभिन्न चाहिँ त निजी क्षेत्रका सरोकारवालाहरूको पनि जो रोजगारदाताहरू हुन्छन् उहाँहरूको पनि स्टल रहने र त्यो सँगसँगै हामीले थोरै अलिकति यो रोजगार मेलालाई अलिक डाइनामिक ढङ्गबाट अगाडि बढ्न खोजिरहेका छौँ। विशेष गरेर विभिन्न श्रम रोजगार तथा सामाजिक सुरक्षासँग सम्बन्धित विषयवस्तुमा रहेर अलिकति बहस पनि गर्ने, अलिकति थिमेटिक विश्लेषण विभिन्न अब प्रदेशअनुसार कम्तीमा एउटा प्रदेशमा चार चारवटा थिममा हामीले चाहिँ छलफल बहस पनि चलाउने र त्योबाट अलिकति एक खालको विचार मन्थन गर्ने गरी पनि कार्यक्रमको मोडालिटी तय गरिएको छ।
सर, अब जस्तो यसलाई चाहिँ हामीले ठ्याक्कै बुझ्दाखेरि अथवा समग्र युवाले बुझ्दाखेरि चाहिँ पछिल्लो समय जसरी ट्रेन्ड बढेको छ विदेश जाने अथवा स्वदेशमा सम्भावना छैन अथवा आर्थिक रूपमा पनि सबलीकरण हुन गाह्रो छ भन्दै गर्दाखेरि चाहिँ त्यसको रिकभरको फेजका रूपमा हामीले लिन सक्छौँ।
र हजुर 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 वैदेशिक रोजगारीको पाटोमा मेरो पर्सनल ओपिनियनको कुरा गर्दाखेरि के लाग्दछ भने वैदेशिक रोजगारी एउटा मुभमेन्ट हो ग्लोबल। अहिले चाहिँ लगभग नागरिक भनेको करिब करिब ग्लोबल सिटिजन पनि हो। त्यसो भएको हुँदाखेरि स्वभाव त ह्युमन नेचर मुभमेन्टमा रहन्छ, तर अब विशेष गरेर हाम्रो नेपालबाट वैदेशिक रोजगारीमा जाने जुन ह्युमन रिसोर्स छ त्यसमध्ये केही प्रतिशत, लगभग हामीले करिब करिब 50% वरिपरि भन्न सक्छौँ, आधा जति ह्युमन रिसोर्स चाहिँ अलिकति अनस्किल्ड भएको र अझ चाहिँ बाध्यात्मक परिस्थितिको उपज हो कि भन्ने किसिमले पनि विश्लेषण सुन्ने गरिएको छ। त्यसो भएको हुँदाखेरि बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जाने जुन खालको वातावरण छ त्यसलाई निरुत्साहित गर्नै पर्दछ, त्यसका लागि आन्तरिक रोजगारी सिर्जना गर्नुपर्दछ भन्ने ध्येय र त्यो खालको जनसङ्ख्यालाई चाहिँ सकेसम्म नेपालको आन्तरिक बजारमा चाहिँ खपत गर्नुपर्दछ भन्ने पर्सपेक्टिभबाट पनि हामी यो गाइडेड रहेको छ। र पक्कै पनि यहाँले भन्नुभएको जस्तै त्यो ह्युमन रिसोर्स जो चाहिँ बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जाने गरेको छ त्यो ह्युमन रिसोर्सलाई आन्तरिक रोजगारीसँग जोडेर आन्तरिक रोजगारी प्रवर्धनको पाटो र स्वदेशमै रोजगारी सिर्जना गर्ने एक ढङ्गले उद्गम अथवा यो चाहिँ सुरुवात ती चरण हो भन्न सक्दछौँ।
अब सरकारले चाहिँ मङ्गलबार मात्रै बजेट पनि ल्याएको छ र यो श्रमाधान कार्यक्रम मन्त्रालयले चाहिँ अबका आर्थिक वर्षहरूमा चाहिँ एउटा योजनाबद्ध ढङ्गले सातै प्रदेशमा चाहिँ धेरै पटक आयोजना गर्ने, बजेटिङ पनि गर्ने भनेर पनि लक्ष्य उद्देश्यहरू तय गरेको छ। बजेटले चाहिँ यो कार्यक्रमलाई कति इन्हान्स गरेको छ?
अवश्य पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई विनियोजित भएको कुल बजेट 8 अर्ब 10 करोड रहेको छ र त्यसमध्ये अझ प्रधानमन्त्री रोजगार कार्यक्रम छ जसले आन्तरिक रोजगारी प्रवर्धनको पाटोलाई निकै सपोर्ट गरिराखेको छ र प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ 6 अर्ब रकम विनियोजन भएको छ भर्खरैको हिजोको मात्रै बजेट भाषणबाट। र विशेष गरेर यो जुन श्रमाधान योजना छ यसमा यो अलिकति कन्सेप्चुअली चाहिँ त विभिन्न 7वटा एस्पेक्टबाट गाइडेड छ। सेकेन्ड इनिङ अफ लाइफ भन्छ, अब रिटायरमेन्ट पछि चाहिँ जिन्दगीमा जीवनमा सिकेको सिपलाई आफ्टर कसरी युटिलाइज गर्न सकिन्छ भन्ने पर्सपेक्टिभबाट गाइडेड छ। र त्यसपछि दोस्रोमा चाहिँ रोजगार ब्याङ्क भन्ने कन्सेप्ट छ। रोजगार ब्याङ्कको पर्सेप्सनलाई बजेटबाट पनि आएको छ र रोजगार ब्याङ्कलाई हामीले यो रोजगारीको खोजीमा रहेका व्यक्ति र रोजगारदाताहरूबिच चाहिँ एक खालको समन्वय हुने र त्यहाँबाट जो त्यो माग र आपूर्ति चाहिँ पूर्ति गर्ने किसिमको वातावरण सिर्जना गर्ने गरी एउटा प्लेटफर्म, अनलाइन प्लेटफर्मको क्रिएट गर्ने कुराहरू भयो। यसै गरेर चाहिँ समता जो विशेष गरेर मार्जिनल विशेष स्पेसिफिक प्रोग्रामहरू ल्याएर मार्जिनल पिपुल अथवा एक समानताका लागि समता पर्सपेक्टिभबाट चाहिँ अगाडि गरिराखेको छ। त्यसै गरेर अर्को एस्पेक्ट चाहिँ हामीले यसलाई जस्तो कनेक्ट भन्छ, हाम्रो ह्युमन रिसोर्स चाहिँ लाइक ग्लोबल ट्रेन्डसँग अथवा ग्लोबल सिटिजन बनाउनका निमित्त के कस्तो सिप आवश्यक पर्छ र त्यसरी इन्हान्स गर्दै ग्लोबली कनेक्ट गर्ने कुरा छ। त्यसपछि अर्को कुरा ल भन्ने एउटा एस्पेक्ट छ। ल एस्पेक्टले चाहिँ सम्पूर्ण व्यक्तिलाई श्रम सम्बन्धी कानुनमा चाहिँ त ज्ञान हुनुपर्दछ र यो ज्ञान भए मात्रै हामी कहीँ पनि ठगिँदैनौँ र आफ्नो अधिकार अथवा डिसेन्ट वर्क चाहिँ एस्योर हुन्छ भन्ने पर्सपेक्टिभमा छ। त्यसपछि चाहिँ अर्को पर्सपेक्टिभ चाहिँ त साथ भन्ने छ होइन, पार्टनरसिप ग्लोबल्ली NRN लगायत चाहिँ त संसारमा जति पनि हामी विभिन्न प्राइभेट सेक्टर छ, विभिन्न चाहिँ त मिडियाहरू छ, सबै एक न एक ढङ्गले वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरू जुन समस्यामा पर्दछन् भने we are here, we are with you, we can support भन्ने पर्सपेक्टिभबाट छ भने फाइनली not last Shramadhan call centre भन्ने छ जुन निःशुल्क रूपमा चाहिँ त नेपालबाट र बाहिरबाट पनि कल गर्न सकिने अवस्था छ भने त्यहाँबाट चाहिँ श्रमसँग सम्बन्धित विषयहरूमा तत्कालै समाधान लिने गरी करिब करिब यो एक खालको श्रमाधान योजना एउटा डेभलप भएको छ र विशेष गरेर मे फर्स्टबाट भनौँ न मे दिवसबाट यो 135औँ मे दिवसबाट यो सुरुवात भएको हो र यही कुरालाई चाहिँ त ब्याकअप गर्ने गरी र यसैलाई सपोर्ट गर्ने गरी अबको बजेट तथा कार्यक्रम पनि तय भएको छ।
अब तपाईँले भनिहाल्नुभयो प्रधानमन्त्री रोजगार कार्यक्रम पनि छ हामीसँग, जसले चाहिँ आन्तरिक रोजगारी प्रवर्धनमा ठुलो टेवा पुर्याइराखेको छ भनेर हामीले कुरा गर्दै गर्दा बजेट पनि ठुलै छुट्याइएको छ होइन।
एक्ज्याक्टली। हजुर हजुर हजुर।
यो पटक अथवा आगामी आर्थिक वर्षका लागि चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम बजेट कति पर्याप्त रूपमा आयो तपाईँहरू काम गरिराख्दाखेरि र यसले चाहिँ 2 लाख पपुलेसनलाई चाहिँ रोजगार दिने अथवा न्यूनतम 100 दिनको रोजगारी चाहिँ प्रत्याभूत गराउने भनेर भन्दै गर्दाखेरि यो कति प्रभावकारी छ?
प्रधानमन्त्री रोजगार कार्यक्रमको सन्दर्भमा मैले यहाँहरू मार्फत चाहिँ के पनि क्लियर पार्न चाहन्छु भने सुरुमा प्रधानमन्त्री रोजगार कार्यक्रम जुन लक्ष्य र उद्देश्यका साथ आइयो, सामाजिक संरक्षण कार्यक्रमको रूपमा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमको उत्पत्ति भएको हो। र पछिल्लो समयमा प्रधानमन्त्री रोजगार कार्यक्रमको करिब करिब 4-5 वर्षको दौरानको विश्लेषण गर्दै गर्दा हामीसँग विनियोजित भएको कुल बजेटलाई हाम्रो राम्रो युटिलाइजेसन भएको करिब करिब 7,15,132 जनाले चाहिँ न्यूनतम 100 दिनको रोजगारी पाउने वातावरण सिर्जना भएको देखिन्छ। त्यसो पर्सपेक्टिभबाट हेर्दाखेरि समाजमा रहेका सबैभन्दा भल्नरेबल, टप भल्नरेबल पिपलहरूलाई एड्रेस गरेको छ भने विशेष गरेर अब यो बजेटको ट्रेन्डले हेर्दै गर्दाखेरि पछिल्लो समय क्रमशः प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फको माग चाहिँ इन्क्रिजिङ भइराखेको अवस्था छ भने तर बजेटको पर्सपेक्टिभबाट अलिकति क्रमशः न्यून हुँदै गइराखेको अवस्था चाहिँ छ। यद्यपि अब हामीले 2 लाख युवालाई रोजगारीमा आबद्ध गराउनेछौँ र उनीहरूलाई न्यूनतम 100 दिनको रोजगारी अथवा रोजगारी को हक, मौलिक हकबाट कोही कसैलाई पनि वञ्चित नगर्ने, विशेष गरेर कम्तीमा टप भल्नरेबल 2 लाखलाई हामीले 100 दिनको रोजगारी दिन्छौँ नै भन्ने किसिमले लगभग बजेट पनि प्लान गरिएको छ। यद्यपि अहिलेको अलोकेटेड बजेट 6 अर्बले सबै 2 लाखलाई समेट्न त सक्ने अवस्था छैन। तथापि यो कार्यक्रममा जुन स्थानीय तहहरूबाट पनि रोजगारी सिर्जनातर्फ बजेटहरू सपोर्ट भइराखेको छ, त्यसै गरेर प्रदेश सरकारबाट पनि भइराखेको छ र त्यसबाहेक चाहिँ हामीले विभिन्न निजी क्षेत्रसँगको समन्वय र सहकारीमा पनि रोजगारीहरू सिर्जना गर्ने, त्यसै गरेर स्थानीय तहबाट सञ्चालित हुने विकास आयोजनाहरूसँग प्रधानमन्त्री रोजगार कार्यक्रममा रहेका सूचीकृत व्यक्तिहरूलाई आबद्ध गर्ने गरी अगाडि लान सक्यौँ भने पक्कै पनि 2 लाख जना नागरिकलाई सामाजिक संरक्षणको पर्सपेक्टिभबाट करिब हामी 100 दिनको रोजगारी सिर्जना गर्ने अवस्थामा पुग्छौँ भन्ने लाग्दछ।
अब बजेटकै सन्दर्भमा जोडेर कुरा गर्दाखेरि चाहिँ यसको मोडालिटी चेन्ज गर्ने कुरामा निकै ठुलो बहस पनि भयो मन्त्रालयभित्र पनि र स्वयं प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि विभिन्न बहसहरू भए, यसका प्रतिक्रियाहरू पनि मिश्रित आए होइन। यसलाई चाहिँ अलिकति क्रिएटिभ र अलिक लङ लास्टिङ अथवा चाहिँ जसले रोजगार पाउनुहुन्छ उहाँहरूलाई दीर्घकालसम्म हुने गरीको रोजगारीको त्यस्तो मोडालिटी ल्याउने कि भन्ने बहस भइरहेको थियो। निष्कर्षमा आगामी आर्थिक वर्षभित्रका लागि कस्तो खालको मोडालिटी ल्यायौँ हामीले अथवा कस्तो ल्याउँदैछौँ?
अवश्य पनि प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवाती बिन्दुमा दुईटा पर्सपेक्टिभबाट गाइडेड थियो। एउटा न्यूनतम 100 दिनको रोजगारी सिर्जना गर्ने, अर्को चाहिँ आन्तरिक रोजगारी प्रवर्धन गर्ने भन्ने दुईटा चाहिँ त रणनीतिक लक्ष्यहरू थियो। हामीले बजेटको आस्पेक्टबाट र रोजगारीको सिर्जनाको आस्पेक्टबाट बजेट अनुसारको सफलता प्राप्त भएको भए पनि विशेष गरेर जुन माग हो त्यो पुरा गर्न नसकेको अवस्था हो एकातिर भने, अर्कोतिर आन्तरिक रोजगारी, उत्पादनशील रोजगारी सिर्जना गर्ने पाटोमा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ त त्यति प्रभावकारी काम गर्न नसकेको अवस्था थियो। र यसमा विशेष गरेर आर्थिक स्रोतको जुन ग्याप छ त्यो ग्यापले गर्दाखेरि पनि हामीले त्यो पाटोमा त्यति धेरै काम गर्न सकेको स्थिति होइन। यद्यपि अब पछिल्लो समयमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अलिकति फिस प्रदान गर्ने होइन, फिसिङतिर जाने हो कि भन्ने पर्सपेक्टिभबाट यसलाई पुनर्संरचना गरिनुपर्दछ भन्ने गत आर्थिक वर्षको चाहिँ त बजेट वक्तव्यबाट पनि म्यान्डेट प्राप्त भएको र पछिल्लो समयमा राष्ट्रिय योजना आयोग लगायतबाट र विशेष गरेर मन्त्रालयकै पनि आन्तरिक रोजगार प्रवर्धन को विषयले अब प्रधानमन्त्री रोजगार कार्यक्रमलाई चाहिँ न्यूनतम रोजगारीमा मात्रै सीमित नगरिकन यसलाई चाहिँ त मानव पुँजीलाई सिपसँग, सिपलाई बजारसँग आबद्ध गर्ने र आन्तरिक रोजगारीलाई चाहिँ त प्रस्परस इन्भाइरोमेन्ट क्रिएट गर्ने गरी अगाडि जानुपर्दछ भन्ने किसिमले मोडालिटी तयार भएको छ। र प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचनाको सन्दर्भमा हामीले करिब करिब ड्राफ्ट पनि तयारी गरिसकेर मन्त्रालयमा एक चरणमा छलफल भएको छ र थप यसको स्टेक होल्डरसँग चाहिँ त अझ वृहत रूपमा अलिकति इन्टेन्सिभली यसलाई छलफल गरेर प्रधानमन्त्री रोजगार कार्यक्रम विशेष गरेर रोजगारीको हक सुनिश्चितताका सन्दर्भमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनटै सरकारको साझा अधिकारको विषयलाई बोध गरेर यसलाई व्यवस्थापन गर्न सक्यौँ भने पक्कै पनि प्रधानमन्त्री रोजगार कार्यक्रमबाट जुन लक्ष्य र उद्देश्य लिएको छ त्यो हामी केही वर्षभित्रै प्राप्ति गर्न सक्नेछौँ भन्ने मेरो अनुभूत छ।
जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई चाहिँ ठ्याक्कै कनेक्ट गर्दाखेरि चाहिँ यसले सामाजिक आर्थिक विकास र जसरी हामीले न्यूनतम अथवा चाहिँ उनीहरूको हकका रूपमा चाहिँ हामीले यसलाई स्थापित गरिराख्दै गर्दाखेरि चाहिँ यसले साँच्चै नै निडी पिपुलहरूलाई र उनीहरूको रोजगारी सृजनामा चाहिँ कस्तो भूमिका खेलेको छ यसले?
प्रधानमन्त्री रोजगार कार्यक्रमको सन्दर्भमा हामीले मिड टर्म इभ्यालुएसन पनि गरेको थियौँ र अब लगभग लगभग यो कमिङ फिस्कल इयरमा हामीसँगै सपोर्ट गर्ने चाहिँ त युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना भन्ने पनि छ। उसको अब कमिङ फिस्कल इयर चाहिँ करिब करिब अन्तिम वर्षको रूपमा हुनेछ हामीसँग र त्यसो भएको हुँदाखेरि हामी इनलाइन सर्वे पनि हुनेछ र त्यस पर्सपेक्टिभबाट अझ धेरै कुराहरू त्यहाँबाट पनि आउला। तर अहिलेको परिस्थितिमा अथवा अहिलेको अवस्था चाहिँ विश्लेषण गर्दाखेरि के देखिन्छ भने विशेष गरेर सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भेग र अझ भनौँ नेपालको चाहिँ त जुन हिमाली जिल्लाहरू छ जहाँ चाहिँ रिमोट एरियाहरू छ त्यहाँ चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमले साँच्चीकै आम नागरिकको चाहिँ त जुन समस्या छ त्यसलाई एड्रेस गरेको अनुभूत हामीलाई भएको छ। कमसेकम वर्षभरिमा 50-60 हजार रुपियाँ पनि नपुग्ने फ्यामिलीमा वर्षमा यो प्रधानमन्त्री रोजगार कार्यक्रमका माध्यमबाट 100 दिनको काम, त्यसै पनि हामीले दिने पनि होइन, यो पैसा काम गरेर मात्रै दिने हो। काम गर्दाखेरि चाहिँ न्यूनतम ज्याला दिने हो। त्यही पनि अहिलेको जस्तो कुरा गर्दाखेरि 517बाट सुरु भएको थियो सुरुको आर्थिक वर्षमा र अहिलेको अवस्था विश्लेषण गर्दाखेरि 668 रुपियाँ चाहिँ दैनिक प्राप्त गर्ने हो। त्यो पैसा कमसेकम त्यो फ्यामिलीमा इन्जेक्ट हुनु भनेको कमसेकम उसको वर्षभरिको इकोनोमी, फ्यामिलियल इकोनोमी चाहिँ त धान्नु हो। र यसले चाहिँ जसो वैदेशिक रोजगारीको आस्पेक्टबाट कुरा गर्दाखेरि हाम्रो त्यो पहाडका त्यो भेगका चाहिँ त विशेष गरेर महिला वर्गहरू जो श्रीमानसँगै वैदेशिक रोजगारीमा विदेशतिर जाने, विशेष गरेर सुदूरपश्चिम र हाम्रो कर्णाली प्रदेशको चाहिँ जुन इन्डिया जाने, जुन बेसिकली त्यो इन्डियासँग कनेक्टिभिटी, कनेक्टेड इकोनोमी छ त्योसँगै जाने थियो, त्यो ट्रेन्ड चाहिँ त केही हदसम्म न्यून भएको छ। किनभने कम्तीमा हाम्रा आमाहरू घरमै बसिरहँदा आमाले हिजोको दिनमा घरमा उत्पादन गरिएको चाहिँ त मकै भटमाससँगै फर्किँदा कमसेकम 20 रुपियाँको साबुन लिएर आऊ है बाबु भन्ने किसिमले उनीहरूसँग एक खालको इकोनोमिक एक्टिभिटिजमा इङ्गेज भएको अवस्था छ र त्यसले चाहिँ जीविकोपार्जनमा सपोर्ट गर्ने कुरा र त्यसबाहेक चाहिँ कतिपयले त यसलाई कसरी पनि लिएको छ भने जस्तो चामल उनीहरूले उधारो लिनुपर्ने पसलबाट र प्रधानमन्त्री रोजगार कार्यक्रमको यो कार्यक्रममा म काम गर्दैछु, म त्यहाँबाट पैसा आएपछि दिन्छु भने चाहिँ विश्वासको वातावरण र स्यालेरी पाएको अनुभूति पनि कतिपय सन्दर्भमा यसबाट देखिएको छ।
अब बसन्त सर, अन्तिममा प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारिता रहँदै गर्दाखेरि चाहिँ जसरी श्रमाधान कार्यक्रम फेरि मन्त्रालयले अर्को पनि एउटा प्रोजेक्टको रूपमा ल्याएको छ, यसको कनेक्ट कसरी हुन सक्छ अथवा आन्तरिक रोजगारी प्रवर्धन र बाह्य रोजगारीका लागि सहजीकरण सरलीकरण गर्ने मन्त्रालयको योजना तयारी अनुसार यी दुईटा प्रोजेक्ट कसरी कनेक्ट भएर चाहिँ देशको समग्र श्रम बजारमा भूमिका निर्वाह गर्न सक्छ?
हजुर, श्रमाधानको मूलभूत आस्पेक्ट भनेकै आन्तरिक रोजगारी प्रवर्धन गर्ने नै हो। आन्तरिक रोजगारीलाई एकदमै त्यो प्रस्परस लेभलमा पुर्याएर कालान्तरमा स्वभावैले मान्छे चाहिँ त वैदेशिक रोजगारीभन्दा नेपालमै काम गर्दा चाहिँ त it would be better भन्ने पर्सेप्सन लिएर अगाडि बढ्ने गरी चाहिँ त्यो लगभग यसलाई हाम्रो अगाडि सारिएको छ। र प्रधानमन्त्री रोजगार कार्यक्रम पनि आन्तरिक रोजगारी प्रवर्धनमै फोकस्ड कार्यक्रम हो। यसमा टप भल्नरेबलहरूलाई न्यूनतम 100 दिनको रोजगारी सिर्जना गर्ने पाटो त छँदैछ। त्यो सँगै हाम्रो स्थानीय श्रम बजारसँग अथवा आन्तरिक श्रम बजारसँग चाहिँ हाम्रो मानव स्रोतलाई जोड्नका निमित्त यो कार्यक्रमले जुन कार्यविधिहरू कानुनहरू तय गरेको छ र आगामी बन्दै गरेको पुनर्संरचना सहितको निर्देशिका हुन्छ त्यसले पनि पक्कै त्यो कुराहरूलाई गाइड गर्दछ। र त्यसरी गाइड गर्दै गर्दाखेरि चाहिँ जुन हामीले श्रमाधान योजनाले लिएका लक्ष्यहरू छन्, सेकेन्ड इनिङ्सका पाटा हुन सक्छन् अथवा रोजगार ब्याङ्कसँग आबद्ध गर्ने कुरा हुन्छ। लका कुरा इक्विटीको पर्सपेक्टिभबाट अझ यसले जुन समताको पाटो छ त्यसमा अझ सिग्निफिकेन्टली प्रधानमन्त्री रोजगार कार्यक्रमले काम गर्छ र यसरी चाहिँ समग्रमा समाधान र प्रधानमन्त्री रोजगार कार्यक्रम एकअर्कालाई समाधानलाई पुरा गर्नका निमित्त प्रधानमन्त्री रोजगार कार्यक्रम एउटा कम्पोनेन्टको रूपमा रहन सक्दछ भन्ने हाम्रो बुझाइ छ।
वसन्त सर, यो समय र यो सन्दर्भका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रा कुराहरूलाई आम जनतासँग चाहिँ त पुग्ने गरी माध्यमको रूपमा सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हस्।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको रोजगार बहस यहीँ सकिन्छ। आज हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरिरहेको श्रमाधान मेला र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई जोडेर कुराकानी गरेका छौँ। सँगसँगै आगामी आर्थिक वर्षमा बजेटको व्यवस्थापनको विषयमा पनि हामीले छलफल गऱ्यौँ। आज हामीसँग कुराकानीका लागि मन्त्रालयका उपसचिव बसन्तबहादुर बोहरा उपस्थित हुनुहुन्थ्यो र तपाईँहरू पनि आफ्नो भूगोलमा पुगेर श्रम अर्थात् श्रमाधान मेलामा उपस्थित हुनुहोस्, रोजगार हुनुहोस्। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।